हजुर, एकदमै सफलता पाएको छ होइन। हामी सबै, म मात्र होइन, सम्पूर्ण नेपालीहरू चाहिँ खुसी भएको छन् होइन। एउटा यो जेनजी आन्दोलन नयाँ क्रान्ति सुरु भएको छ, नयाँ युग सुरु भएको छ होइन। अब पहिलाको मान्छेहरूले होइन, अब भ्रष्टाचारदेखि लिएर विभिन्न किसिमका होइन, यस्तो अब नेपालमा एकदमै खतम अवस्था भइसकेको थियो नि त। अब चाहिँ केही नयाँ हुन्छ कि नयाँ विकास हुन्छ अथवा भ्रष्टाचार मुक्त हुन्छ नेपाल देश अझ योभन्दा राम्रो हुन्छ भन्ने एउटा हामीले सबैलाई आश छ। सबै नेपालीहरूले चाहिँ हिजो साँझ चाहिँ अब एउटा हाम्रो होइन सुशीला कार्कीजी प्रधानमन्त्री हुँदाखेरि सबै हामी एकदम खुसियाली भएका छौँ। त्यस कारणले चाहिँ मलाई एकदम खुसी लागेको छ। पुराना बुढापाकाले मात्र नै यो देशलाई खोक्रो बनाइसकेको छ। तपाईँलाई थाहा छ नि, अहिले हेर्नु त तपाईँको घर घरबाट यत्रो पैसा कहाँबाट आउँछ त, यो पैसा हो कि होइन भन्नु त। त्यही कारणले गर्दाखेरि अब यो सबै अन्त्य हुनुपर्छ। अब जे होस् सुरु भइसकेको छ होइन। अब चाहिँ यसको हाम्रो देशलाई चाहिँ एकदम अगाडि बढ्न चाहिँ एकदम टेवा पुग्छ भन्ने मलाई विश्वास छ। एकदम एकदम सक्नुहुन्छ जस्तो लाग्छ, किनकि होइन उहाँ चाहिँ पहिला नेपालको पहिला के हो त सबैभन्दा पहिलो चाहिँ प्रधान न्यायाधीश भएर पनि काम गरिसक्नु भएको, त्यतिखेर पनि त उहाँको काम देखेर सम्पूर्ण नेपाली चाहिँ एकदम खुसी हुनुभएको थियो होइन। त्यस कारणले गर्दा उहाँले एकदमै राम्रो नेतृत्व गर्नुहुन्छ भन्ने हामीलाई आशा छ होइन। अब उहाँ चाहिँ एउटा केही कार्यकालको लागि मात्र हो नि त प्रधानमन्त्री। अब त्यसपछि त फेरि अब फागुन 21 गते चुनावको घोषणा गर्नुभएको छ होइन। त्यसपछि चाहिँ अब नयाँ जेनेरेसन, अब जेनजीको युवाहरू नै फेरि नेतृत्व चलाउनुहुन्छ नि त, उहाँले पनि एकदम राम्रो गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब होइन नेपाली अब युवाहरू चाहिँ विदेशी धेरै विदेशीका छन् होइन, त्यस कारणले त्यो तिनीहरूलाई चाहिँ उन्मूलन गर्नेदेखि लिएर अब मेन भनेको भ्रष्टाचार मुक्त चाहिँ गर्नु पर्यो नेपाललाई होइन। त्यही किसिमको विभिन्न किसिमका यस्ता नयाँ नयाँ कार्यहरू चाहिँ अगाडि बढाउनु पर्छ जस्तो लाग्छ।
अब फेरि जिरोबाटै स्टार्ट हुन्छ, पहिला पनि त्यहीबाट भयो, अब चाहिँ केही होला कि जस्तो छ। सबै कुनमा के के ठाउँमा सुधार भएको थिएन त्यसमा सुधार गर्नु पर्यो, अनि अझै पहिलाको भन्दा नयाँ नेपाल खडा गर्नु पर्यो, त्यही हो।
उहाँको लागि धेरै धेरै बधाई छ। अब जे जति हुनु भइसक्यो, अब उहाँ चाहिँ नि सुशील कार्कीज्यूले चाहिँ नि अब उहाँ हाम्रो आमा बराबर हुनुहुन्छ। उहाँले चाहिँ नि अब जति जे भए पनि अहिले चाहिँ राम्रो गर्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ। सन्तुष्ट, एकदम सन्तुष्ट। उहाँ प्रधानमन्त्री हुनुभएकोमा धेरै सन्तुष्ट छ। मेरो विचारमा 100% सक्छ। पहिलाको चाहिँ अब भ्रष्टाचार नेता जति गर्नु गर्यो, अकुर सम्पत्ति कमाएर चाहिँ नि भ्रष्टाचार गरेर चाहिँ अब त्यत्रो सम्पत्ति जलाउनु पर्यो। हेर्नुहोस् त, त्यो सम्पत्ति बरु चाहिँ गरिब गुरुवाहरूले बाँडिदिएको भए अब चाहिँ नि त्यति भ्रष्टाचार नगरिकन जनतालाई अलिक सुख दिएको, बोली वचन अलिअलि राम्रो गरेको भए यति नहुने थियो होला सायद। उनीहरूले अत्याचार गरेकोले यो सीमा नायकले यो जेनजी युवाहरूले गरेर चाहिँ अहिले धेरै राम्रो भयो। अब हुन त 50-51जना व्यक्तिले बलिदान दिएर यो चाहिँ नयाँ संविधान आयो, नयाँ मन्त्री आयो, एकदम खुसी लागेको छ मलाई त। अब कसरी हुन्छ, के गरे हुन्छ, देशमा भ्रष्टाचारी चाहिँ नि निवारण होस्, अब देश चाहिँ राम्रो होस् भन्ने चाहिँ नि विचार छ। अब उहाँले चाहिँ गर्नुहुन्छ होला सायद, एकदम राम्रो गर्नुहुन्छ। अबको युवाहरू र अब युवाहरू अब उहाँ मन्त्रीहरू मिलेर चाहिँ नि अब सङ्गठन गरेर धेरै राम्रो गर्छ भन्ने चाहिँ मेरो विचार लागिरहेछ।
खुसी लागेछ मलाई त, खुसी। अब चाहिँ यस्तो चाहिँ नहोस्, यस्तो केही नहोस्, राम्रो होस्। यो प्रधानमन्त्री आउनुभएको धेरै राम्रो लाग्छ, खुसी लागेछ। यो बालेन शाह आउनुभएको धेरै राम्रो छ। अर्को को? सुशीला कार्की आउनुभएको धेरै राम्रो छ। अर्को यो यस्तो देश चाहिँ कहिल्यै केही नहोस्, राम्रो होस्,
अब नयाँ प्रधानमन्त्रीले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
राम्रो गरोस्, राम्रो होस्, त्यही हो। म त्यति भन्छ।
अब हजुर पनि महिला नै हुनुहुन्छ, अहिले झन्
म महिला आउनुभएको धेरै राम्रो, धेरै राम्रो, मलाई त धेरै खुसी लागेको छ मलाई त।
महिलाले अहिलेसम्म कुनै पनि।
एकदम सफल भएछ, मलाई एकदम खुसी लाग्यो। हाम्रो जति पहिला सबैभन्दा भन्न के चाहन्छु भन्दाखेरि जति हाम्रो यो जेएनजी पुस्ताले जुन 51-52 जना शहीद हुनुभयो, सबैभन्दा पहिला उहाँ 51-52 जना आमा बुवालाई म एकदमै शोक व्यक्त गर्दछु र त्यसप्रति एकदम दुखी छु म भित्रैदेखि। तब पनि त्यति गरेर भए पनि त्यो देशमा जुन चेन्जिङ आयो, जुन जरुरी थियो हामीलाई, एकदम इरिटेट लागिसकेको थियो यो तिनवटा पार्टीले गर्दाखेरि हामीलाई, त्यो अबदेखि हुँदैन जस्तो मलाई लाग्छ होइन। तर हिजो जुन संसद विघटन भयो त्यसको लागि पनि खुसी छु म होइन। त त्यतिले पनि हुँदैन, जुन जुन जति भ्रष्टाचार गरेका छ तिनीहरूलाई कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ होइन, र तिनीहरूलाई थुन्नुपर्छ। अर्को कुरा के छ भन्दाखेरि जुन अब म यहाँबाट के सन्देश दिन चाहन्छु, जस्तै तराईमा हिजो पनि काङ्ग्रेस एमाले जुन जुलुस निकालेको छ त्यसमा हाम्रो आमा बुवा पनि हुनुहुन्छ होला अथवा जति बुढ पुरानो हुनुहुन्छ होला, उहाँलाई नगइदिनु होला भनेर म यहीँबाट अनुरोध गर्दछु। र अहिले जुन हाम्रो हिजो जुन बन्नु नेपालको पहिलो प्रधानमन्त्री महिला हुनुभयो, त्यसमा पनि धेरै खुसी छु म। नेपालको विश्वको इतिहासमा नै हाम्रो एउटा कायम भएको छ, युवाहरूले गरेका छन्, त्यसप्रति म धेरै खुसी छु। र अब जहाँसम्म मलाई लाग्छ कि अब रेस्ट देशमा तपाईँको यो जुन घटना घट्यो नि नेपालमा एकदम दुःखप्रिय घटना हो। अब त्योले गर्दाखेरि अब नेपालमा कसै नेताले अब आँट आउँदैन होला जस्तो लाग्छ मलाई कि अब भ्रष्टाचार गर्छु भनेर। मैले पहिलो कदम कि जति यो देशमा भ्रष्टाचार भएको छ नि, पहिला त उहाँले गर्नुभएछ, त्यो संसद विघटन भयो, एकदम खुसी लाग्यो। अब दुई नम्बरमा उहाँले जति यो भ्रष्टाचार भएको छ हाम्रो देशमा, नेताहरूले जति लुटेर राखेको छ उनीहरूलाई कानुनको दायरामा ल्याएर सजाय दिनुपर्छ। अनि अर्को कुरा कि हामीले यो संसद जुन छ नि गाउँको स्थानीय प्रदेश सभा चाहिने खारिज गर्नुपर्छ, तब गएर देशको प्रगति हुन्छ जस्तो लाग्छ मलाई। अब त्यसमा यस्तो भयो म्याम, त्यसमा घुसपेट भयो के, अब जस्तै नबुझिकन अब नयाँ जेनेरेसनको तपाईँमा के हुन्छ नि त्यस्तोमा त्यो सिचुएसनमा के हुन्छ, जस्तै मलाई के लाग्छ कि अब जसले जे भनिदिन्छ त्यसैमा गयो, त्यसलाई राम्रोसँग बुझ्न सकिएन के, राम्रोसँग बुझ्न सकिएन, त्यसको लागि हामी एकदम क्षमाप्रार्थी छौँ। तर त्यस्तो अब हुँदैन जस्तो मलाई लाग्छ। लिडिङ गर्ने मान्छे हाम्रो अलिकति भइदिएन राम्रो, यसमा घुसपेट भयो, त्यति मात्र हो। उहाँ पढे लेखेको, उहाँ न्यायाधीश जस्तो मान्छेले नगरे नपढे लेखेकोले कसरी गर्न सक्छ होइन? उहाँलाई सबै कानुनको बारेमा ज्ञान छ।
हामी चाहिँ यो सबभन्दा पहिला यो जेएनजीको आन्दोलनमा जति युवाहरू शहादत हुनुभएछ त्यसको लागि श्रद्धाञ्जली अर्पण गर्न चाहिरहेको छु। सकुशल उहाँहरूको आमा बुवालाई राम्रो होस्, हाम्रो यही भनाइ हो। तर हाम्रो देशमा धेरै बढी अत्याचार भइरहेको थियो, त्यसकै अन्तको लागि यो सबै भएछ। यो सबै हुनु एकदम यो 10 वर्ष अगाडि नै हुनुपर्ने कुरा थियो, यो धेरै ढिलो भयो, नत्र यो हाम्रो देश अझ केही अगाडि बढ्थ्यो होला। दुःखको कुरा यही हो कि हाम्रो नेपाल सरकारको रहेको डाटाहरू सिंहदरबारहरू जलाइयो, त्यो सबै नहुनुपर्ने हुन्थ्यो। त्यो बरु यो सबै त अब देशकै युवाहरूले गरेको हो, जेएनजी साथीहरूले को नाम हो, बदनाम पार्नको लागि अरूहरूले पनि गर्न सक्छ होला। खोइ त्यति त हामीहरू आन्दोलनको क्रममा हामी त सर्लाहीबाट आएछु, केही त्यति त यता घुमघाम गर्न पाइएन। तर आन्दोलन त्यो दिन हामीहरू त्यहाँ यहाँ आए थिए उपचारको क्रममा, त्यही अब हेरे हामीहरू, केही छैन। यस्तो महिला प्रधानमन्त्री त सबभन्दा राम्रो हुनुहुन्छ उहाँ। उहाँ के भन्छ देशकै पूर्व न्यायाधीश हुनुहुन्छ, के पूर्व न्यायाधीश हुनुहुन्छ। उहाँले त चाहिँ यसभन्दा पहिला 10 वर्ष 12 वर्ष धेरै राम्रो राम्रो स्पिच दिनुभएछ नि, त्यसकै लागि युवाहरूले उहाँहरूलाई रोज्नुभएछ। उहाँ देशलाई हामीलाई आशा छ कि सबल बनाउनुहुन्छ, देशलाई अगाडि बढाउनुहुन्छ, त्यो हामीलाई आशा छ। जेएनजी हुनु भएन, तर जेएनजीका साथीले राम्रै निर्णय गर्नुभयो, आफू नै ननेतृत्व लिई राम्रो विद्वान देश चलाउने महिला सबल हुनुहुन्छ, उहाँलाई दिनुभयो, मलाई खुसी लाग्यो। यसमा त हामीहरू धेरै साह्रै खुसी छु। पहिलो कदम चाहिँ यो भ्रष्टाचारीहरूलाई खोजपुछ हुनु पर्यो। अब भ्रष्टाचारीहरूलाई ठाडै त्यो नखुज जेलमा हाल्नु पर्यो, ठुल्ठुला जेल दिल्ली बजारमा हाल्नु पर्यो, त्यही हाम्रो भनाइ हो।
अब नियुक्ति गरेको भन्दामा अब मलाई त एकदम खुसी नै छु होइन। अब देशमा यस्तो रोजगार सबै भयो भने युवाहरू विदेशिनु पर्दैन, आफ्नै देशमा अब केही गरेर देखायो भने यहीँ हुन्छ, विदेश जाने यहीँ हुन्छ। अब कतिका बच्चाहरू अब मेरै भनौँ, मेरै बच्चाहरू सबै विदेशमा छन् होइन। अब किन भन्दा अब यहाँ नेपालमा कामै छैन। अब अहिले अब जेएनयु पुस्ता जुन यिनीहरूले ल्याएको अभियान छ, जुन सुशीला कार्कीले उहाँको भनाइअनुसार त हामीले त अब त्यति जानेको छैन, उहाँले अब भ्रष्टाचार छैन। अब जस्तो बालेनको हामी सबै हेऱ्यौँ त उहाँको समाजसेवी, अब अहिले सुशीला कार्की उहाँ हुनुहुन्छ, उहाँको पनि सबै अब पुस्ताबाटै हेर्दाखेरि त्यो भ्रष्टाचार यताउति छैन, समाजसेवैबाट उहाँको दुःख सुख जुन भन्नुभयो नि त, मेरो बुवाले हलो जोतेर मलाई पढाएर पहिलो प्रधान न्यायाधीश महिलामा उहाँ नै हुनुभयो। अब उहाँलाई नै चुनेको चाहिँ अब यो भ्रष्टाचार रोकथाम हुन्छ। अनि अब उहाँले नि दुःखैबाट भिजेर आफूले जस्तो दुःख गरेर आएको अरूको पनि त्यही भावना दिनु भएको छ। उहाँले अब सबैको नेपालीहरूको युवाहरूको माता आमा उहाँ भनेर उहाँ सबै नेपाल आमाका उहाँका छोरीछोरी सबै सम्झेर उहाँले काम गर्नुपर्छ। सबै भ्रष्टाचारीहरूलाई नियन्त्रण गरेर छानबिन होस्, सबै गरोस्, सत्य तथ्य छुट्याओस्, त्यही हो मेरो भन्नु, अरू केही छैन।